नमस्कार आदरणीय दर्शकवृन्द, तपाईँ यो सीसीटीभी फुटेजमा देख्दै गरेको भिडियो दुई दुईवटा टेचीलाई घिसार्दै बिन्दास पारामा मालिकहरू नभएको मौका छोपेर मेन मालिक जम्मू गएको अवसरमा र बाँकी मालिकका परिवारहरू विदेश भएको अवसरमा यस्तो सुनौलो अवसरमा आफ्नो भविष्यलाई गुमाउँदै गरेको यो जोडी, अब हेर्नुहोस् है, यो जोडी साथसाथै आफ्नो बच्चाको पनि भविष्यलाई बिगार्दै हुनुहुन्छ। कृपया तपाईँ कहाँ हुनुहुन्छ, कुन ठाउँमा हुनुहुन्छ, किन यो काम गर्न बाध्य हुनुभयो? तपाईँ लगायत लाखौँ करोडौँ नेपालीहरूको इज्जतलाई माटोमा यसरी मिलाइदिनु भयो। त्यसले गर्दा तपाईँ जहाँ पनि हुनुहुन्छ तपाईँलाई सुखले बसेर खान अब भने प्रहरी प्रशासनले दिने छैन। तपाईँको आफन्त नाता गोता जहाँ पनि हुनुहुन्छ तपाईँको आफन्त र नाता गोतालाई पनि प्रहरीले अब सोधपुछ गर्ने काम जारी गरिसकेको छ। त्यसले गर्दा तपाईँ जहाँ पनि हुनुहुन्छ प्रहरी चौकीमा छिटोभन्दा छिटो गएर सरेन्डर गर्नुहोस्, या जुन कोठीबाट तपाईँले यो सामान यसरी घसार्दै दुईवटा टेची भएर बच्चाको भविष्य बर्बाद पारेर जाने एउटा जमर्को गर्नुभयो, त्यही कोठीमा फर्केर आउनुहोस् र सरेन्डर गर्नुहोस्। के बाध्य भयो या तपाईँको दिमागले काम नगरेर यस्तो हरकत गर्न मजबुर हुनुभयो? कृपया तपाईँ जुन ठाउँमा पनि पुग्नुभएको छ अब भने तपाईँलाई सुखले बाँच्न र बस्न कसैले दिने छैनन्। तपाईँ तपाईँको आफन्तबाट हेला र प्रहरी प्रशासन पुलिसहरूको नजरमा परिसक्नु भएको छ, भगौडा साबित भइसक्नु भएको छ। त्यसले गर्दा तपाईँ जहाँ पनि पुग्नु भएको छ, तपाईँ जहाँ पनि हुनुहुन्छ तुरन्त त्यो कोठीमा फर्किनुहोस् जुन कोठीबाट तपाईँले सामान बिन्दास पारामा यसरी दुईवटा टेची भरेर घरमा भएका आर्थिक गरगहना हिनाबिना पारेर विदेशी करेन्सीहरू पनि झोलामा प्याक गरेर तपाईँको भविष्यलाई बर्बाद पार्दै साथमा त्यो सानो बालकको भविष्यसँग पनि खेलबाड गर्ने तपाईँलाई कुनै अधिकार छैन। त्यसले गर्दा तपाईँको भविष्य अब भने छैन यो संसारमा। त्यसले गर्दा अब तपाईँ छिटो जति चाहनुहुन्छ, जति छिटो सक्नुहुन्छ, कृपया तपाईँको इमान्दारीको कदर गर्दै छिटोभन्दा छिटो आफ्नो इमान्दारितालाई प्रस्तुत गर्दै त्यो कोठीमा आउनुहोस् जुन कोठीबाट तपाईँ जानुभएको थियो। तपाईँको खोजी कार्य निकै तीव्र भइसकेको छ। सीसीटीभी क्यामेरामा क्याप्चर भएको यी भिडियोहरू सामाजिक सञ्जालमा सर्वत्र भइसकेका छन्। अब आदरणीय दाई भाउजू, यो बच्चा लिएर तपाईँ जहाँ र जुन ठाउँमा पनि लुक्न सफल हुनुभएको छ, केही समयको लागि मात्र हो तपाईँको यो सफल। अब केही समय भयो भने तपाईँको क्र्यापझ्याप हुन धेरै बेर लाग्ने छैन। त्यसले गर्दा तपाईँको इमान्दारीको महत्त्वपूर्ण खाँचो छ र करोडौ नेपालीहरूको इमानलाई पनि तपाईँले अहिले जसरी माटोमा मिलाउनु भयो, कृपया फर्केर आउनुहोस्। यो हरकत तपाईँले नगर्नु थियो, गरिहाल्नुभयो। कृपया यस्तो किन गर्नुभयो? तपाईँले यस्तो यो भिडियो सामग्री फुटेजमा हेर्दाखेरि तपाईँलाई यस्तो लाग्छ कि यो कोठीबाट तपाईँ 1-2 महिनाको लागि बिडाबारी भएर जानुभयो भन्ने यो भिडियो सामग्री यो सीसीटीभी क्यामेरा फुटेजमा देखिन्छ। तर यहाँबाट निक्लिसकेपछि अब भने तपाईँको भविष्य सुरक्षित छैन। आदरणीय दर्शकवृन्द, तपाईँ यो भिडियो सामग्रीलाई कहाँदेखि हेर्दै र सुन्दै हुनुहुन्छ, तपाईँको मनमा लागेको मिठो नमिठो सल्लाह सुझाव तलको कमेन्ट बक्समा राख्दै यो जोडीलाई जहाँ पनि तपाईँ भेट्नुहुन्छ कृपया नजिकैको प्रहरी थानामा र या यो देखिने यो नम्बरहरूमा आजै सम्पर्क गरेर हामीलाई या प्रहरी प्रशासनलाई सम्पर्क गराउन तपाईँको महत्त्वपूर्ण भूमिका रहेको जानकारी र महसुस गर्दै अहिले पनि तपाईँकोबाट म छुटेँ है त।